हाई हेलो नमस्कार, सेवा सेवारो हौवा सबैजनालाई एसआर चामलिङको तर्फबाट। अहिले चाहिँ म मोबाइल क्यामेरा चाहिँ आकाशतिर फर्काएर भिडियो स्टार्ट गरिरहेको छु। आकाशको दृश्यहरू देखाउँदैछु। म एसआर चामलिङ चाहिँ यतिखेर यो अवस्थामा लडिबसेको छु है बाटोमा। किन लडेँ, कसरी लडेँ, के भएर लडेँ, यो थाहा पाउनुलाई चाहिँ तपाईहरुलाई भिडियो हेर्नुपर्ने हुन्छ अन्तिमसम्म। म खास गरी अहिले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। हिजो अस्तिको भिडियोहरू तपाईले हेर्नु पाउनुहुन्छ, मेरो गतिविधिहरू म तपाईहरुलाई देखाउँछु। तपाईहरुले मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। म अहिले बाटोमा लडिबसेको छु, किन लडिरहेको छु मलाई भन्ने थाहा छैन। भन्नुपर्दामा खास गरिमा चाहिँ म यतिखेर चाहिँ गोठाला गरिरहेको छु। झिङ्गाले पनि दुःख दिन्छ, के गर्नु हो, जिन्दगी यस्तै चलिराखेको छ। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु ल, अनि थाहा पाउनुहुन्छ के रहेछ भनेर। यसरी हामी बाख्रा चराउँदैछौँ। केटाकेटीहरू पर बसिरहेछन् बाख्रा छेकेर, मोबाइल आफ्नो तालमा छ। त्यहाँनिर दाजु बहिनी दिदी चाहिँ छेउमा बसिरहेछन् मोबाइल हेर्दै, दाइ र बहिनी कुनामा। बाख्राहरू मस्त आफ्नै तालमा चरिरहेछन्। आजको मौसम भन्नुपर्दाखेरि चाहिँ एकदमै राम्रो छ भन्नु कि नराम्रो छ भन्नु। हाम्रोतिर चाहिँ एकदम धुम्म छ, हुस्सु लागेको छ, पानी पर्न लागेको छ भने बलमतातिर, खोटाङतिर, तर भँडारे लामाटारतिर चाहिँ एकदम घाम लागिरहेछ, साफ्सुतिर घाम लागिरहेछ। हाम्रोमा चाहिँ यस्तो छ अवस्था है। यो मिनासिका लुख्रिम, यहाँनिर चाहिँ हाम्रो बाख्राहरू चरिरहेछन् भने म चाहिँ यो ढुङ्गामा बसेर भिडियो बनाउँदैछु। ल हाम्रो भिडियो चाहिँ हिजो अस्तिको भिडियोहरूसम्म पनि यही क्लिपमा हाल्नेछु, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। मजाले खुर्क्याउने है, करक करक। घर पेन्टिङ गर्ने प्रज्ञासा पनि सिक्दैछ, हात काट्छ अहिले, त्यसले लाग्नेले नगर। यस्तो यस्तोमा चाहिँ यो कट्याउनुपर्छ क्या त्यसले गर्ने। ल आफ्टर यस्तो छ, खुइलिएको छ। बिफोर कस्तो हुन्छ हेर्दै गर्नुहोस् है गाइज। प्रशंसा र प्रज्ञासाको चाहिँ सफा गर्ने पालो यो खुइल्क्याउने। यस्तो चाहिँ मैले यहाँ रङ घोलिसकेको छु, अब पेन्ट गर्छु।
गाइजहरू, हामी बाबाले चाहिँ निलो कलर तिनवटा खाममा हालिसक्नु भयो, अब तिनवटा बाँकी छ। तिन ठाउँमा हाल्नु, अब तिन ठाउँमा हालिसक्नु भएको छ। अरू कलर अझै हाल्नु बाँकी छ।
हेलो गाइस,
बाबा कस्तो लागिरहेछ भन्नुहोस् त?
एकदम मजा लागिरहेछ।
बाबा एकचोटि म पेन्टिङ गरौँ।
पुरै कलर करक करक लाग्दैछ।
पुरानो घरलाई नयाँ बनाउँदैछु,
एकचोटि पेन्टिङ पल्लोमा गर्छु ल बाबा।
पुरानो घरलाई नयाँ बनाउँदैछु। अब यहाँनिर निलो निलो हाल्दैछु, अब अरू कलर हाल्छु, त्यस पछाडि कस्तो हुन्छ तपाईँहरूले फाइनल रिजल्ट हेर्नु पाउनुहुनेछ।
बाबा
रिजल्ट कस्तो आउँछ है। आज घटस्थापनाको दिन चाहिँ घर सजाउनलाई चाहिँ एकदम तिमीलाई पेन्टिङ गरेर हुँदैन।
गाइजहरू चारवटा सकिसकेको छ, ए पाँचवटा सकिसकेको छ, अब एउटा बाँकी छ।
पाँचवटा सक्नु लाग्यो, पाँचवटा
पाँचवटा चाहिँ सक्न आँट्यो, चारवटा चाहिँ पुरै सकिएको छ।
निलो कलर हाल्नु मात्र लाग्यो फेरि। ल गाइज, रङ हालिसकेपछिको फाइनली लुक्स चाहिँ यस्तो भयो है हाम्रो घरको। यो चाहिँ फाइनली लुक्स हो। कस्तो लाग्यो त पहाडको घर? पेन्टिङ चाहिँ मैले गरेको हो। यस्तो भएको छ है मेरो घरको दृश्य, फाइनली लुक्स गाइज यस्तै छ। म चाहिँ अब एकछिन गाउँतिर जानु पर्यो, के कस्तो छ हलिचली, दसैँको माहौल कस्तो छ यसो बुझ्न जानु पर्यो।
जो सबै ठाउँ राम्रै देख्छु। पानी यसपालि अगाडि अगाडि पर्यो, अहिले चाहिँ पानी परेको छैन, मजाले उग्रेको छ। यस्तो छ भ्यू। सर हेर्नुहुन्छ भने भ्यू कति दामी छ, दामी छ। ए यस्तो दामी छ है भ्यू चाहिँ। गहुँ गाइस, गहुँ चर्तीकला चर्तीकला। के गर्दै हुनुहुन्छ? दसैँ कस्तो लागिरहेछ? गाउँघरमा दसैँ निकै आयो कि क्या हो भनेर आएको छैन क्या र?
खै दसैँ कता छ थाहा पनि छैन हौ।
आइसकेको छैन?
आएकै छैन।
ल खत्तम भइगयो नि।
खत्तम भयो, दसैँ आएकै छैन।
2-3 दिनमा यति साह्रो हरियो हुँदो रहेछ हौ।
हुन्छ त हौ।
फरक क्या, पुरै चेन्ज भयो जस्तो देखिने। आमा कति हरियो त।
हरियो देखिँदैन भन्छ, हरियो देखिन्छ र खै त यता देखाउँ त मलाई।
हजुर पुरै हरियो नि। यहाँ आउनु न हेर्नु, यता यहाँ पो आएर हेर्नु,
यी
यहाँ हेर्नु त
हरियो देखिन्छ।
हरियाली सबै।
सबै हरियाली भइसक्यो।
यो उ त भुम्नी डाँडा पो उड्नु पर्ने के चाहिँ।
भुम्जुङ डाँडा त कुहिरोले छोपेर के जानु त्यहाँ।
मात्रै हिँड्ने बाबा।
यहाँ फुल फुलिसकेछ, तिहार आउनु बाँकी छ। यसपालि तिहार पनि छिटै आउँछ नि त, त्यही भएर। आमा मकै थाङ्रा हेर्नु त, 1 2 3 कोल 4 कोल धपक्कै बल्नु भएको छ त आज त।
आज त झपक्कै अलिक
माटो पनि छ घाँटीमा।
अलिअलि माटो पनि छ यसो
के लिनु हिँड्नु ढोबे बोकेर?
तौल काट्नु।
ए
दसैँ जनाउनु परेन अनि माटो देखाएर
यो थाङ्रा राख्ने भाले खान आउनु पर्ने भेटिन हौ। मकै नफल्या हो त, फल्नु फल्या रहेछ नि।
राम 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 जाऊ।
खानै बिर्सेर भयो।
भाले खानु बिर्सिनु भयो? ल नआएकै बेस्ट भयो त्यसो भए त। यसरी हामी बाख्रा चराउँदैछौँ। केटाकेटीहरू पर बसिरहेछन् बाख्रा छेकेर, मोबाइल आफ्नो तालमा छ त्यहाँनिर। दाजु बहिनी दिदी चाहिँ छेउमा बसिरहेछन् मोबाइल हेर्दै, दाइ र बहिनी कुनामा। बाख्राहरू मस्त आफ्नै तालमा चरिरहेछन्। आजको मौसम भन्नुपर्दाखेरि चाहिँ एकदमै राम्रो छ भन्नु कि नराम्रो छ भन्नु। हाम्रोतिर चाहिँ एकदम धुम्म छ, हुस्सु लागेको छ, पानी पर्न लागेको छ भने बलम्तातिर, खोटाङतिर, तल भण्डारे लामाटारतिर चाहिँ एकदम घाम लागिरहेछ, साफसुतिर घाम लागिरहेछ। हाम्रोमा चाहिँ यस्तो छ अवस्था है। यो मिनासिका लुख्रिम यहाँनिर चाहिँ हाम्रो बाख्राहरू चरिरहेछन् भने म चाहिँ यो ढुङ्गामा बसेर भिडियो बनाउँदैछु। ल हाम्रो भिडियो चाहिँ हिजो अस्तिको भिडियोहरूसम्म पनि यही क्लिपमा हाल्नेछु, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला।